जय मसीह सबैजनालाई। तपाईले यो क्रमबद्ध रूपमा अथवा क्रोनोलोजिकल रूपमा बाइबल पढ्ने विषयमा कतिको जानकारी छ मलाई थाहा छैन। हाम्रो बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म राखिएको छ। कतिचोटि हामीलाई लाग्छ उत्पत्तिदेखि प्रकाशसम्म प्रत्येक किताब चाहिँ क्रमबद्ध रूपमा राखिएको छ भनेर, त्यसो होइन। कति किताबहरू पनि अगाडि र पछाडि राखिएको छ भने कति किताबको भागहरू चाहिँ कुनै अगाडि हुनुपर्ने र कुनै पछाडि हुनुपर्ने छ। त्यसले गर्दा यो चाहिँ एउटा तरिका हो जो चाहिँ बाइबललाई क्रमबद्ध रूपमा, क्रोनोलोजिकल रूपमा पढ्ने एउटा तरिका हो। यसरी पढ्दै गर्दा हामी बाइबलको इतिहास थाहा पाउँछौँ, बाइबलले भनेको कुरा सजिलै बुझ्छौँ, किन यो कुरा यहाँ भनिएको रहेछ भन्ने कुरा स्पष्ट प्रकारले बुझ्नलाई उत्पत्तिदेखि प्रकाशसम्म सरसर्ती पढ्नु पनि राम्रो कुरा हो र त्योभन्दा पनि बढी समय अनुसार क्रमबद्ध रूपमा हामीले पढ्दै पढ्दै गयौँ भने बाइबलको कथा बुझ्न सजिलो हुन्छ, बाइबलको अर्थ बुझ्न सजिलो हुन्छ, बाइबलको रहस्य बुझ्न सजिलो हुन्छ। आउनुहोस् हामी क्रोनोलोजिकल रूपमा, क्रमबद्ध रूपमा बाइबल अध्ययन गरौँ।